डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री आफू नै भएको दावी गर्दै दायर गरेको रिटमाथि आज सर्वोच्चमा सुनवाई हुँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो।
महामन्त्री कविन्द्र बुर्लाकोटी, पार्टीको प्रवक्ता मनिष झा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाउँदै
गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो।
डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री आफू नै भएको दावी गर्दै दायर गरेको रिटमाथि आज सर्वोच्चमा सुनवाई हुँदैछ। न्यायाधीश कुमार रेग्मीको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। ढकालले आफू नै रासोपाको महामन्त्री रहेको र सोही हैसियतमा काम गरिपाऊ भन्दै असार 13 गते सर्वोच्चमा रिट दायर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय महामन्त्री कविन्द्र बुर्लाकोटी, पार्टीको प्रवक्ता मनिष झा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाउँदै रिट दायर भएको थियो। ढकालले आफूलाई कारबाही गर्ने पार्टीको निर्णय विरुद्ध निर्वाचन आयोगमा पनि निवेदन दिएका छन्। आफ्नो कारबाहीबारे पार्टीको कुनै पनि पत्र अद्यावधिक नगर्न आयोगलाई भनेका छन्। पार्टी अनुशासन विपरीत अभद्र र अमर्यादित व्यवहार प्रदर्शन गर्नुको साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएको भन्दै रासोपाले एक वर्ष अघि अर्थात् असार 26 गते उनलाई महामन्त्री, केन्द्रीय सदस्य र साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको थियो। पार्टीले आफूलाई गरेको कारबाही अवैधानिक भएको उनको दावी छ। महामन्त्रीबाट निष्कासनमा परेको झोकमा मुकुलले सभापति रवि लामिछानेको तीखो टिप्पणी मात्र गरेनन्, रासोपा रविको क्लबमा परिणत भएको आरोप पनि लगाए। त्यति बेला पनि उनले भनेका थिए, म अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट निलम्बित भएको छैन, म केवल रविको क्लबबाट मात्रै निकालिएको हुँ। म बलजफ्ती गरेर महामन्त्रीको कुर्सीमा बस्न जाँदिन, तर रवि लामिछानेका कारण पार्टी सकिने दिशातिर गयो, मेरो चिन्ता यति मात्र हो।
मलाई सिधै निलम्बनको जुन गर्नुभयो यो पार्टीको, देशको, राज्यको कानुनको बर्खिलाफ छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो।
रवि लामिछानेले आफ्नो गल्ती सबै अरूमा थोपर्ने काम मात्रै गर्दै आएको उनको आरोप पनि थियो। उनले सहकारी प्रकरणमा रविको नाम मुछिएको प्रसङ्गमा पनि मुख खोलेका थिए। रविप्रति आरोप लगाउँदै मुकुलले भनेका थिए, ग्यालेक्सी टेलिभिजनमा गल्ती जीबीले गरे, रविले गरेनन्। अहिले रासोपामा पनि महामन्त्रीले गल्ती गरे, उहाँले गल्ती गर्नु भएन। रवि लामिछानेले यो देशको सबैभन्दा सफल गृहमन्त्री भए भन्नुभयो, तर उहाँले आफ्ना गल्ती सबै अरूलाई थुपर्नुभयो।
गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी।
निर्वाचन आयोगले रासोपाको हालसम्म अभिलेखमा डाक्टर मुकुल ढकाललाई नै महामन्त्रीको रूपमा मान्यता दिएको छ। आयोगका अनुसार रासोपाको केन्द्रीय समिति र सदस्यहरूको विवरण 15 महिना अघि अद्यावधिक भएको थियो र त्यसयता कुनै परिवर्तन भएको छैन। केही साता अघि डाक्टर मुकुल ढकालले आयोगमा पार्टीको अभिलेख अद्यावधिक भए नभएको बारे सूचना माग गर्दै निवेदन दिएका थिए। सो निवेदनको जवाफमा आयोगको कानुन तथा राजनैतिक दल व्यवस्थापन महाशाखाकी शाखा अधिकृत उषा गजमेरले चैत 20, 2080 यता रासोपाको कुनै विवरण अद्यावधिक नभएको पत्र लेखेकी थिइन्। चैत 20, 2080मा आयोगको बैठकले रासोपाको विधानको दोस्रो संशोधनलाई अभिलेखीकरण गरेको थियो। 2080को चैत 20मा आयोगको बैठकले रासोपाको विधानको दोस्रो संशोधनलाई अभिलेखीकरण गरेको थियो। त्यसबेला केही पदहरू हेरफेर भएका थिए, जसअनुसार रवि लामिछाने सभापति, डोलप्रसाद अर्याल उपसभापति, सोडिम वाग्ले दोस्रो उपसभापति र डाक्टर मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता चौथो वरीयतामा थिए। सोही समयमा 3 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष र 3 प्रवक्ताको जिम्मेवारी पनि थपिएको अभिलेखमा उल्लेख छ। आयोगका अनुसार त्यसयता रासोपाको कुनै पनि विवरण अद्यावधिक भएको छैन। रासोपाले ढकाललाई कारबाही गरी निष्कासन गरेको दावी गरे पनि आयोगको अभिलेखमा त्यस्तो कुनै जानकारी छैन। यस्तै सांसद सुमना श्रेष्ठले सहमहामन्त्रीको जिम्मेवारी त्यागेको भए पनि सो विवरण पनि आयोगमा अद्यावधिक भएको छैन।
गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्ता पक्ष दोषी, जब उहाँ सत्ता पक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कविन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नु भएको थियो, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनात्मक कारवाहीको कुरा गर्नुभयो र ती कुराहरू अनुशासनात्मक कारवाहीको कुराहरूमा पर्छन् या पर्दैनन् भन्ने कुराहरू मैले प्रस्तावमा पनि लेखिसकेको छु, जुन मिडियामा पनि आइसकेको छ। मैले यहाँहरूलाई धेरै जानकारी गराउनु परेन, त्यसमा मैले तपाईँहरूबाट पनि त्यो कुराहरू जानकारी होस्। मेरो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भएको छ, प्रतिवेदन पनि पढिदिनुहोस्। प्रतिवेदनसँगै कसरी अगाडि बढ्ने भन्ने प्रस्तावना पनि तयार पार्नुपर्ने थियो, त्यो प्रस्तावना पनि तपाईँहरूले हेरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। र आज मैले अन्तिममा एउटा कुरा म भनिदिन्छु।
मान्छे अब वारपारको लडाइँ हो।
मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन। तर भित्र एउटा स्थितिमा परिस्थिति आइसकेपछि अलिकति हेरेसमेन्ट तहमा उहाँहरू जानुभयो। तर मैले हेरेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। र म भन्दैछु र मैले भन्दैछु त्यसमा उहाँहरूलाई, तपाईँहरूलाई यो सबै कुराहरू सबै केन्द्रीय सदस्यको र मेरो पनि सार्वजनिक स्थानमा लाई डिटेक्सन टेस्ट, झुटो बोलेको कुरा ठिक हो कि होइन भन्ने कुरा मसिनबाट पत्ता लगाउन सकिन्छ।
तपाईँलाई हेरासमेन्ट गरियो? कस्तो हेरासमेन्ट?
त्यो मसिनबाट जाँच गरौँ, मैले सही बोलेको हो कि होइन भन्ने कुरा जाँच गरौँ र एउटा निहित राजनीतिक फोहोरी आधारमा आफूले गरेको कामको अक्षमताको आधारलाई गर्नको लागि म माथि थुपारियो। र धेरैजनाले भन्नुभएको छ कि महामन्त्रीको दोष हो अन्तिम पार्टीलाई। मैले भनेको छु जो शक्ति यो आजसम्म पार्टीको स्थिति यहाँसम्म जुन आएको छ, मैले भनेको छु जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ।
यो कुन विषय हो? प्रश्न पार्नु न, विषय प्रश्न पार्नु।
मैले त्यो मेरो प्रस्तावनामा जुन भनेको छु त्यसमा भनेको छु यो पार्टीमा म मेरो बराबरको जिम्मेवारी लिन तयार छु, मैले भनेको छु।
आफ्नो भाषा।
मैले आफ्नो र तपाईँहरूलाई मैले अन्तिममा तपाईँहरूलाई एउटा कुरा म भनिदिन्छु, आज मुकुल ढकाल सही छ या गलत छ भन्ने कुराहरूको व्याख्या विश्लेषण आफ्नो ढङ्गले होला, तर मुकुल ढकाल सही छ या गलत छ भन्नेको मूल जवाफ कसले दिन सक्छ भन्दाखेरि, किनभने धेरैजनाले सोच्छ कि महामन्त्रीको रूपमा अगाडि बढाइरहेको त्यही हो, मेरो कार्यशैलीको कुराहरू आयो, मेरो बचपनाको कुराहरू आयो, धेरै कुराहरू आयो, तर उहाँले देश बनाउनुहुन्छ भन्ने सोचेर मैले कतिपय कुराहरू उहाँका कुराहरूलाई बाहिर नभने पनि मैले ती कुराहरूलाई स्वीकार गरेर त्यसै अनुरूप बाहिर आफूले आफूलाई प्रेजेन्ट गर्थेँ।
तपाईँलाई कस्तो किसिमको हेरासमेन्ट भयो?
त्यसै अनुसार उहाँलाई भनेका कुराहरू विधानमा चाहिँ सभापतिलाई सबैभन्दा शक्तिशाली देखाउनु, कसैले के भन्यो भने कारवाही गर्नको लागि दिनु भनेर भनिसकेपछि ठिक छ यो मान्छेले देश बनाउँछ भन्ने सोचेर, तर गृहमन्त्री भइसकेपछि बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ। रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो। तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनै पर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको र यसमा म एउटा समाचार तपाईँहरूबाट आएको हो, यो कुराहरू सुनाउँछु। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पुनः इजलासमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि डायरी परेको छैन भन्ने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान।
गर, सर्वोच्च अदालतले पनि अनुसन्धान गर भनी कारण सर्वोच्चको फैसला पार्टीबाट उतिय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन त्यसका लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ।